निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएपछि अब नयाँ सरकार निर्माण गर्ने र नवनिर्वाचित सांसदहरूलाई संघीय संसद सचिवालयले पद तथा गोपनीयताको शपथ खुवाउने बाटो खुलेको छ। नयाँ सरकार गठनका लागि प्रक्रिया अघि बढाउने बाटो खुलेसँगै रासोपाका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। अहिले रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र उपसभापति डिपी अर्याल तथा स्वर्णिम वाग्ले छलफलमा जुटेका हुन्। उनीहरू नयाँ सरकार गठनको छलफलमा जुटिरहेका हुन्। संघीय संसद सचिवालय बिहिबार सिंहदरबारमा नयाँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलसँग छलफल गर्दै आगामी चैत 12 गते दिउँसो 2 बजे नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण गराउने तय गरिसकेको छ। छलफलमा बसेको विषयमा सहकर्मी प्रशान्त ठाकुरसँग हामी कुराकानी गर्नेछौँ। यतिखेर चारजना नेता छलफलमा बसेको विषयमा र आज यो छलफलले कस्तो खालको निष्कर्ष निकाल्नेछ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ सहकर्मी प्रशान्त ठाकुर। प्रशान्त, अहिले पछिल्लो जुन छलफलको विषय र अहिले त्यहाँ भइरहेको गतिविधिको बारेमा हामीलाई जानकारी गराउनुहोस् न। अहिलेसम्म त्यहाँको छलफल जारी छ या के छ?
अहिले भर्खरै रोयल सिंह होटलबाट चाहिँ नेताहरू निस्किसक्नु भएको छ। यद्यपि केही क्षण अगाडि मात्रै पनि सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, त्यसै गरी उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्याल चाहिँ बैठकमा बस्नु भएको थियो र एकदमै चासोको साथ हेरेको, विशेष त अभिमुखीकरण जुन सांसदहरूको लागि राखेको तालिममा बालेन्द्र शाह अनुपस्थित हुँदाखेरि धेरैले चासोका साथ हेरेका थिए। अब रासपाको किन उपस्थित हुनु भएन वा सरकार गठनको विषयमा के छलफल भइरहेको छ वा फेरि पनि रासोपाभित्र मनमुटाव देखिएको हो कि वा मन्त्रीमण्डल कस्तो भन्ने विषयमा दुई यो सभापति र वरिष्ठ नेता बालेन्द्र शाहबीच कुरा नमिलेको हो भन्ने विषयमा आकलनहरू गरिरहँदाखेरि मलाई लाग्छ जहाँसम्म यो छलफल गरेर र यो फोटो सार्वजनिक गरेर उनीहरूले हाम्रो छलफल जारी छ, हामी केही समयमै यो मन्त्री परिषद वा मन्त्रीमण्डल गठन गर्ने कुरालाई फाइनल गर्छौँ भनेर सन्देश दिन खोजेका हुन् जस्तो लाग्छ। सङ्गीता।
हजुर, अब यो बैठकबाट चाहिँ आज कस्तो खालको निष्कर्ष निस्कियो होला? अर्थात् भनौँ यतिखेर गृहमन्त्री लगायतको मन्त्री पदको लागि चाहिँ छलफल, यो छलफलले केही निष्कर्ष निकाल्न सक्ने हो कि सँगसँगै यतिखेर चाहिँ वरिष्ठ नेता बालेन र सभापति रवि लामिछाने बीचमा चाहिँ अलिकति भेट भएन भनेर एउटा चासोको साथमा हेरिरहिएको थियो, तर यो अब भेटले चाहिँ कस्तो खालको सन्देश दिन खोजिएको हो प्रशान्तजी?
सङ्गीता, कहिले पनि राजनीति र कुटनीतिमा विशेष त बडी ल्याङ्ग्वेजबाट र यस्ता फोटो कतिपय कुराहरू चाहिँ सङ्केतात्मक सन्देश दिने गरिन्छ। जुन विषयमा चर्चा परिचर्चा चलिरहेको थियो विशेष त मिडियाहरूमा चाहिँ बालेन्द्र शाह र सभापति रवि लामिछाने बीच कुरा नमिलिरहेको वा जसरी गृहमन्त्रीमा डिपी अर्यालको नाम चर्चामा आइरहँदा बालेन्द्र शाहले नमानेको जस्ता कुराहरू जुन आइरहेको थिए, त्यस कुरालाई काट्नको लागि एउटा सङ्केतात्मक वा सन्देशमूलक किसिमले एउटा सन्देश दिन खोजेको जस्तो लाग्छ। यद्यपि नाम टुङ्ग्याउनु त्यति सजिलो छैन, त्यसैले आजै नाम टुङ्ग्याएर त्यो नाम टुङ्ग्याउने विषयमा छलफल टुङ्गिएको निष्कर्षभन्दा पनि हामी यसलाई के बुझ्न सक्छौँ भन्ने एउटा सन्देश दिएका हुन्। हाम्रो छलफल जारी छ र विशेष त आज निर्वाचन आयोगले राष्ट्रपतिलाई प्रतिवेदन बुझाइसकेपछि अब सरकार गठनको प्रक्रिया पनि सुरु भइसकेको छ, बाटो खुलिसकेको छ। सम्भवतः जुन जसरी यो धारा 76 को एक बमोजिम सरकार गठन भएको हुने भएको हुनाले यसमा राष्ट्रपतिले वा अन्य केहीले आह्वान गर्नुभन्दा पनि तयारी गरेर राष्ट्रपतिले आफ्नो अनुसार नै अगाडि बढ्न सक्ने हुनाले खासै संवैधानिक बाधाहरू छैनन्, न त कुनै कानुनी अडचनहरू छन्। नाम टुङ्ग्याउन मात्रै हो र अब केही छिन अगाडि मात्रै यो चैत 12 गते चाहिँ सांसदहरूले शपथ ग्रहणको कार्यक्रम रहेको छ भने चैत 16 गतेदेखि अधिवेशन आह्वान हुने कार्यक्रम पनि हामीले जानकारी पाएका छौँ। त्यसअनुसार एउटा सन्देशमूलक बैठक यसलाई लिन सकिन्छ। छलफल त उहाँहरू बिचमा निरन्तर भइरहेकै होला। कतिपय हामीले प्राप्त जानकारी अनुसार मन्त्रीहरूको सर्ट लिस्टेड नामहरू पनि भएको छ। ती नामहरूबाट छनौट गर्ने प्रक्रिया, किनभने विशेष त बालेन्द्र शाहले अनुभव त्यसै गरी जोस दुइटै कुरालाई मिश्रण गरेर अगाडि बढेको हुनाले एउटा स्वतःस्फूर्त एउटा अलिकति स्फूर्त टिम र जसले चाहिँ तत्काल रिजल्ट दिन सकोस् त्यस्तो खाले टिम निर्माणमा बालेन्द्र शाह अगाडि बढेको हुनाले उनले गहन रूपमा पार्टीका अन्य गतिविधि भन्दा पनि सरकार गठन प्रक्रियालाई नै बढी चासो, बढी ध्यान दिइरहेको हामी बुझ्न सक्छौँ सङ्गीता। यसलाई
अब यतिखेर 182 सिट जितेको रासोपाले एकल सरकार बनाउने तयारी गरिरहेको अवस्थामा चाहिँ यतिखेर जनता व्यग्र प्रतीक्षामा रहेका छन्। बालेन कहिले प्रधानमन्त्री बन्नेछन्, अर्थात् भनौँ यो सरकारले पूर्णता कहिले पाउनेछ, यो सरकार कहिलेसम्म बनिसक्नेछ भन्ने विषयमा रहेर चासोको साथमा हेरिएको छ। यसलाई हामीले कसरी बुझ्न सकिन्छ, कहिलेसम्म चाहिँ यो सरकारले पूर्णता पाउला, अर्थात् कहिलेसम्म बनिसक्ने सम्भावना देखिन्छ? प्रशान्तजी,
अब यो सरकार गठनको लागि कुनै संवैधानिक वा कानुनी बाधा अडचन छैन। रासोपाभित्र पनि करिब करिब गृहमन्त्री अर्थमन्त्रीमा स्वर्णिम वाग्लेको नाम पहिल्यै लगभग लगभग फाइनल जस्तै छ, किनभने रविले पहिले पनि त्यो कुरा घोषणा गरिसकेका छन् भने गृहमन्त्रीमा रवि लामिछानेले चाहिँ आफ्नो विश्वासपात्र डिपी अर्याललाई प्रस्ताव गरिरहेका छन्, गरेका छन्। तर डिपी अर्यालको नाममा टुङ्गो लागिसकेको छैन, किनभने बालेन्द्र शाह गृह मन्त्रालय जस्तो बलियो मन्त्रालयलाई चाहिँ एउटा आफ्नो विश्वासपात्र वा भनौँ त्यो नभएको खण्डमा चाहिँ आफैले पनि लाने किसिमको आफैले बोकेर राज्य मन्त्री मार्फत चाहिँ गृह मन्त्रालय सञ्चालन गर्ने गरी बालेनले मनस्थिति बनाएका छन्। किनभने प्रधानमन्त्री जत्तिकै प्रधानमन्त्री पछिको दोस्रो बलियो मन्त्रालयको रूपमा गृह प्रशासनलाई लिइन्छ र जसरी जनतामा जाने वा नागरिकले पाउनुपर्ने अधिकांश कामहरू नागरिक स्तरसम्म देखिने गरी गर्ने कामहरू गृह मन्त्रालय अन्तर्गत नै पर्ने हुनाले पनि बालेन चाहिँ डिपी अर्यालको नाममा त्यति सकारात्मक नभएको कुराहरू चर्चाहरू पनि चलिरहेको छ। त्यसैले गृह मन्त्रालयमा अलिकति रस्साकसी हो, बाँकी अन्य मन्त्रालयहरूमा त्यति धेरै अप्ठ्यारो नहोला र सम्भवतः अर्को सातासम्ममा रासोपाले टुङ्गो लगाउँछ होला आफ्नो सरकारको।
हस्, जानकारीको लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रशान्त ठाकुर। चारजना नेता यतिखेर छलफलमा बसेको विषयमा सहकर्मीबाट कुरा हामीले जानकारी लिइरहेका थियौँ। निर्वाचनबाट प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहज बहुमत 2 सिट कम 2/3 ल्याएको छ। 182 सिट जितेको रासोपाले एकल सरकार बनाउने तयारी गर्नेछ भने पार्टीले निर्वाचनका क्रममा नै बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मतदाता सामु गएको थियो। संविधानको धारा 76 को उपधारा 1 बमोजिम अब रासोपाले दलको बैठक बोलाएर संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। सांसदहरूले निर्वाचन आयोगबाट प्रमाणपत्र पाइसकेकाले अब त्यो काम गर्नका लागि शपथ कुरिरहनु पर्दैन र हामीले यसै विषयमा केन्द्रित रहेर थप जानकारी लिने प्रयास गरेका थियौँ।